तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको ताजा मत परिणामहरू लिएर उपस्थित भइसकेका छौँ। अब हामी तपाईलाई सबैको चासोको क्षेत्रको रूपमा रहेको चितवन निर्वाचन क्षेत्र नम्बर 3 को बारेमा पनि ताजा मत परिणाम दिँदैछौँ, जहाँ माओवादी अध्यक्ष प्रचण्ड र राप्रपाका विक्रम पाण्डेबीच तीव्र प्रतिस्पर्धा भइरहेको छ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको तल भएको रातो सब्सक्राइब बटनमा अहिले नै क्लिक गरिदिनुहोला। चितवन निर्वाचन क्षेत्र नम्बर 3 को मतगणनामा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पछाडि परेका छन्। सुरुवातमा प्रचण्डले झिनो अग्रता लिए पनि अहिले भने राप्रपा प्रजातान्त्रिकका उम्मेद्वार विक्रम पाण्डेले प्रचण्डलाई उछिनेका छन्। पछिल्लो मत परिणाम अनुसार उनी आफ्ना प्रतिद्वन्द्वी राप्रपा प्रजातान्त्रिकका नेता विक्रम पाण्डे भन्दा 145 मतले पछि छन्। 800 मत गन्दा पाण्डेले 447 मत पाएका छन् भने प्रचण्डले 302 मत पाएका छन्। भरतपुर स्थित चितवन उच्च मावि मतगणनामा मतगणना जारी छ। चितवनका 3वटै निर्वाचन क्षेत्रको मतगणना अहिले भइरहेको छ। दाहाललाई एमालेको सहयोग छ भने पाण्डेलाई नेपाली काङ्ग्रेसको साथ छ। त्यसैले सबैको चासो भनेको यति बेला चितवन क्षेत्र नम्बर 3 मा नै रहेको छ। तपाईँको विचारमा चितवन क्षेत्र नम्बर 3 मा विक्रम पाण्डे र प्रचण्ड मतले कसले जित हासिल गर्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यता प्रदेश नम्बर 2 को धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को पनि प्रारम्भिक मत परिणाम प्राप्त भएको छ। प्रारम्भिक परिणाममा राजपा नेपालका नेता राजेन्द्र महतो अगाडि छन्। उनले 1355 मत ल्याउँदा काङ्ग्रेसका विमलेन्द्र निधिले 1060 मत मात्र ल्याएका छन्। त्यस्तै तेस्रो नम्बरमा माओवादी केन्द्रका उम्मेद्वार रामदी यादवले 244 मत ल्याएका छन्। अहिलेसम्म 149 मत पनि बदर भइसकेको छ। यसरी धनुषामा पनि राजेन्द्र महतो र विमलेन्द्र निधिबीच चर्को प्रतिस्पर्धा भइरहेको छ र यो क्षेत्रमा तपाईलाई कसले जित्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत पहिलो चरणमा निर्वाचन सम्पन्न भएको लमजुङको पछिल्लो मत परिणाम प्राप्त भएको छ। माओवादी केन्द्रले त्यहाँ फराकिलो अग्रता कायम गरिएको छ। बाहिरिएको मत परिणाम अनुसार माओवादी केन्द्रका देव गुरुङले 14,932 मत ल्याएका छन् भने काङ्ग्रेसका दिलबहादुर घरतीले 11,292 मत ल्याएका छन्। अब लागौँ काठमाडौँतिर। काठमाडौँ क्षेत्र नम्बर 10 मा खेलकुद मन्त्री राजन केसीले अग्रता लिएका छन्। दोस्रो संविधान सभामा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पराजित गरेर चर्चामा कमाएका केसीले पछिल्लो नतिजा अनुसार 1108 मत ल्याएका छन्। त्यस्तै वाम गठबन्धनका माओवादी उम्मेद्वार हितमान शाक्यले 1033 मत प्राप्त गरेका छन् काठमाडौँ क्षेत्र नम्बर 10 मा। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापाले अहिले भने झिनो अग्रता कायम गरेका छन्। प्राप्त पछिल्लो मत परिणाम अनुसार थापाले 4208 मत ल्याएका छन् भने उनका प्रतिस्पर्धी राजन भट्टराईले 4193 मत ल्याएका छन्। त्यस्तै विवेकशील साझा पार्टीका सुबुना बस्नेतले 293 मत प्राप्त गरेकी छिन् भने अन्य कुनै पनि उम्मेद्वारको मत परिणाम प्राप्त भएको छैन। पश्चिम नवलपरासीको प्रतिनिधि सभा 1 मा हृदय त्रिपाठीले अग्रता लिएका छन्। राजपा छाडेका हृदय त्रिपाठी यसपटक स्वतन्त्र समूहबाट सूर्य चिन्ह लिएर चुनाव लडिरहेका छन्। 2400 मतगणना हुँदा त्रिपाठीले 1105 मत ल्याएका छन् भने काङ्ग्रेसका देवकरण कलवारले 1045 मतसहित त्रिपाठीलाई कडा टक्कर दिइरहेका छन्। यति बेला तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी तपाईलाई प्रदेश र प्रतिनिधि सभाको ताजा निर्वाचन अपडेट दिइरहेका छौँ। हुम्लामा प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र उम्मेद्वार छकबहादुर लामा विजयी भएका छन्। लामाले 8191 मत प्राप्त गरी जित हासिल गरेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका मङ्गल बहादुर शाहीले 8444 मत प्राप्त गरेका छन्। यसैगरी देशैभरि अहिले पनि वाम गठबन्धनका उम्मेद्वारहरूको अग्रता कायमै छ। अब हामी तपाईलाई फेरि केही बेरमा ताजा मत परिणामहरू लिएर उपस्थित हुनेछौँ।
त्यति बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र हाम्रो यो भिडियोहरू पनि सक्दो सेयर गरिदिनुहोला। अहिले भने हामी यो भिडियोबाट तपाईँहरू सामु बिदा माग्छौँ। हस्त नमस्कार।